मैले मेरो भाइसँग र मेरो भाइको परिवारसँग दसैँमा टिका नलाएको 5 वर्ष भएछ। तपाईँको परिवारमा पनि दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई सबैलाई कोही न कसैलाई टिका नलाएको त हरेक परिवारमा होला नि, होइन?
हामीले पढेर सिक्ने मौका धेरै पायौँ र पढेर सिक्दाखेरि हामीले कुनै आयातित सोचबाट भन्दा पनि आफैले भोगेर हैन, नेपालीहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूकोबाट सिकेर गरेर यसरी चाहिँ एउटा विवेकशील सोच अगाडि बढाउन सक्यौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि यो देशमा भनौँ नेपाली समाज चाहिँ निकै चिरा परेको रहेछ। यो चिरा परेको समाजलाई चाहिँ हामीले एक ठाउँमा ल्याउनलाई चाहिँ एउटा मध्यममार्गी सोच चाहिँ राख्नै पर्छ। एउटा गतिशील मध्यममार्गमा हिँड्न सक्ने अभियान, एउटा दल, एउटा सोचले चाहिँ सबै नेपालीलाई एक ठाउँमा ल्याउन सक्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
इमान्दारी, वफादारी, जनताको पहरेदारी, यही तीन कुरा एउटा सक्षम नेतामा हुनुपर्छ।
आफैले मात्र देश बनाउन सक्छु र आफैले अध्यक्ष हुँदाखेरि मात्र देश बनाउन सक्छु भन्ने अहम चाहिँ त्याग्नु चाहिँ जरुरी ठाने। र मेरो विश्वासमा अरू राजनीतिक दलका नेतृत्वहरूलाई नि म के आह्वान गर्न चाहन्छु भन्दाखेरि पदीय भूमिकाले मात्र सङ्गठन र देश बनाउन पर्याप्त हुँदैन। यसको लागि एउटा शक्ति हस्तान्तरणको परम्परा, एउटा मर्मलाई त आत्मसात गर्यो भने यसले चाहिँ अनेकौँ अवसरहरू दिन्छ। यसबाट हामी डराउनु पर्दैन। युवाहरूलाई विशेष गरी चाहिँ र नयाँ किसिमले राजनीति गर्ने माहौल होस्, नयाँ किसिमले नेतृत्व गर्ने माहौल होस् भनेर एउटा भनौँ न एउटा गतिशील यात्रामा चाहिँ अगाडि बढाइरहेको छौँ। र हामीलाई आशा छ कि आउँदो पुस्ताले, आउँदो नेतृत्वहरूले पनि यसलाई चाहिँ अगाडि बढाइराख्छन् र एकचोटि यो सुसंस्कारको वातावरण हामीले जुन बनाइदिएका छन्, यो मोडल भनौँ, यो क्याटलिस्टको काम चाहिँ हाम्रो काम चाहिँ पोजिटिभ भाइरस जस्तो होस्। पोजिटिभ भाइरसले के गर्छ भन्दाखेरि आफूले बनाएको सिस्टम चाहिँ अरूले पनि इन्फेक्ट गर्छ, अरूलाई पनि इन्फेक्ट गर्छ। भोलि अरू पार्टीले पनि यस्तै संस्कारहरू, अहिले तपाईँले हेर्नुभयो भने धेरै जुझारु नेतृत्वहरू अरू दलमा पनि केन्द्रीय समितिदेखि लिएर विभिन्न ठाउँमा अझ भनौँ न अध्यक्षदेखि लिएर महासचिवदेखि लिएर महामन्त्रीको पदको लागि दावेदार हुन थालिसके। यो राम्रो साइन हो। हामीले गरेका बन्दको विरुद्धको अहिंसात्मक राजनीतिले गर्दाखेरि अहिले सबै राजनीतिक दलहरूले चाहिँ अब यो हिंसाको प्रयोगबाट चाहिँ बन्द विरोधको कार्यक्रम होइन कि अब हामीले अहिंसावादी भएर चाहिँ गर्नुपर्छ भन्ने एउटा माहौल बनेको छ। भनेपछि यस्तै सुसंस्कारको माहौल चाहिँ बन्दै जाने चाहिँ हामीले देखेका छौँ।
चन्दा त उठ्यो, तर उहाँ उठ्न सक्नु भएन।
मैले मेरो भाइसँग र मेरो भाइको परिवारसँग दसैँमा टिका नलाएको 5 वर्ष भएछ। तपाईँको परिवारमा पनि दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई सबैलाई कोही न कसैलाई टिका नलागेको त हरेक परिवारमा होला नि, होइन?
हाम्रो देशमा नेतागिरी आफैमा यस्तो अलोकप्रिय पेसा हो जसले सधैँ गाली मात्र खान्छ। नेताले यस्तो बेला प्रशंसा कमाउँछ जति बेला ऊ शक्तिमा पुग्छ। आफ्नो मतदातालाई राज्य कोषबाट अनेक शीर्षकमा लाभ दिन सुरु गर्छ। तर कहिल्यै लाभको पदमा नपुगेको, कहिल्यै चुनाव नजितेको र धेरै कार्यकर्ता पनि नभएको सानो दलको एउटा नेताप्रति मानिसहरूले अनौठो सद्भाव देखाउँदै थिए। नेपालका वैकल्पिक राजनीतिको वकालत गर्ने विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाज्यूको जीवन रक्षाका लागि मानिसहरू स्वस्फूर्त रूपमा चन्दा उठाइरहेकै थिए। कोरोना संक्रमणका कारण मेडिसिटी अस्पतालमा भेन्टिलेटरमा उपचार थापाको स्वास्थ्य अवस्था गम्भीर थियो। उहाँको उपचारमा सहयोग पुर्याउन परिवार र विवेकशीलका कार्यकर्ताले चन्दा सङ्कलन अभियान सुरु गरेको लगभग 24 घण्टा बित्दै थियो। विवेकशील साझाका संयोजक मिलन पाण्डेका अनुसार गोफन्ड नामक अनलाइन प्लेटफर्म मार्फत झन्डै $23,000 अर्थात् नेपाली लगभग 24 लाख रुपियाँ र बैंक खातामा 36,50,000 गरी झन्डै 50 लाख रुपियाँ रकम पनि सङ्कलन भइसकेको थियो। तर अफसोस, विवेकशील साझा दलका नेता उज्जवल थापाको आज 44 वर्षको उमेरमा निधन भएको छ।
मेडिसिटी अस्पतालमा उपचारका क्रममा मङ्गलबार अपराह्न 4:25 जाँदा उहाँको निधन भएको हो। कोभिड-19 सङ्क्रमणसँगै गम्भीर बिरामी परेपछि थापालाई सुरुमा ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो, तर स्वास्थ्यमा सुधार नआएपछि उहाँलाई 14 जेठमा मेडिसिटी ल्याएर उपचार गराइरहेको थियो। अस्पतालका अनुसार थापाको सोमबार गरिएको PCR टेस्टको नतिजा नेगेटिभ आएको थियो, तर दुर्भाग्य शरीरका अङ्गहरूले PCR test negative आए पनि प्रभावकारी रूपमा काम गर्न सकिरहेका थिएनन् र जटिल सङ्क्रमणकै कारण स्वास्थ्य स्थितिमा परिवर्तन आउन सकेको थिएन। यस्तो चिकित्सकहरूको अथक प्रयास र सबैको शुभेच्छा बावजुद पनि उहाँको शारीरिक अवस्था सुदृढ हुन नसकेपछि आज मङ्गलबार अपराह्न 4:25 जाँदा उहाँको असामयिक निधन भएको छ।
एक नम्बर उद्देश्य भनेको लुटतन्त्र ढाल्ने हो। दोस्रो हाम्रो सङ्कल्प र हाम्रो उद्देश्य भनेको हाम्रो समाज एकदम परनिर्भर भएको छ। तपाईँले नाकाबन्दीको बेला हेर्नुभयो होला, हामीले 1500को ग्यास सिलिन्डरलाई 7000मा तिरेको थियौँ। किन भन्दाखेरि विदेशमा बसेका हाम्रा युवाहरूले, हाम्रा नेपालीहरूले कमाएको स्रोतले हामी त्यसैमा निर्भर छौँ र त्यसैमा सन्तुष्ट छौँ। त त्यसरी समाज स्वाभिमान र आत्मनिर्भर बन्न सक्दैन। त्यही भएर अब त्यो 50 लाख युवालाई पनि नेपाल फर्काउने र अझ 50 लाख युवाहरूलाई विदेश जान नमिल्ने त्यो उद्यमशील वातावरण बनाउने सिप र नियत हामीसँग छ। हामीले अहिले पनि दसौँ हजार युवाहरूलाई त्यस्तो माहौल बनाउने कार्यक्रमहरू गरिसकेका छौँ। हामी त्यो पृष्ठभूमिबाट आएका छौँ। हामीलाई राजनीति गर्न आउँदैन होला, तर हामीलाई गरी खाने माहौल कसरी यो देशमा बनाउन आउँछ त्यो ठ्याक्कै आउँछ हामीलाई। र अन्तिम सङ्कल्प हामीले लिइरहेको के छ भन्दाखेरि यो देशको स्वाभिमान हामी फर्काउन चाहन्छौँ। 90 सालको भुइँचालो जाँदा राणा शासन थियो, निरङ्कुश राणा शासन। त्यो बेलामा मैले पहिला पनि भनेको थिएँ, त्यो बेलामा न सिमेन्ट थियो, न डोजरहरू थियो, न टेक्नोलोजी थियो, तर 2 वर्षमा उहाँहरूले बनाउनु भयो। 2 वर्षमा त राणा शासनले बनायो भने हामी यो लोकतन्त्रमा बसेर 30 महिनामा बनाउन सकेनौँ भने हामीले हाम्रो स्वाभिमान गुमाएको मान्नै पर्छ। काष्ठमण्डपमा न काठ छ न मण्डप छ। हाँडी गाउँ यहाँबाट 200 मिटर टाढा लिच्छवीकालीनको सबैभन्दा ठुलो राजधानी हो। तर हामी कसैलाई थाहा छैन यो हाँडी गाउँको महत्त्व, हामी कसैलाई थाहा छैन टोखाको महत्त्व, जुन लिच्छवीकालीनदेखि परम्परादेखि नै यति ठुलो परम्परा विश्वको केन्द्रबिन्दु भएको ठाउँ। त्यो बेलामा साँच्चीकै नेपाल विश्वको केन्द्रबिन्दुमा थियो। त्यो बेलामा चीन र भारत साँच्चीकै समृद्ध राष्ट्र थिए। अहिले हामीले आफ्नो बाटो भुलेका छौँ, तर हामी डराउनु पर्दैन अब। किन भन्दाखेरि अब फेरि हामी विश्वको केन्द्रबिन्दुमा पर्दैछौँ। चीन नेपाल संसारकै सबभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ। भारत अबको 12 वर्षमा संसारको तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। हामी त मालपा र चाल नपाएको देश हो। विश्वको केन्द्रबिन्दुमा छौँ, तर हामीलाई थाहा छैन हामी छौँ भनेर। त्यही भएर हामीसँग अघि सुबुनाजीले भन्नुभयो 40 वर्ष मुनिका नेपालीहरू 4मा 3 छौँ, तर अहिले काठमाडौँमा नेपालमा हेर्नुभयो भने सबै युवा विदेश। हामीसँग 50 लाख युवाहरू छन् जो विदेश बनाइरहेका छन्, तर उहाँहरूको लागि वातावरण बनाइने। त्यही भएर विवेकशील साझा पार्टीका उम्मेद्वारहरू, विवेकशील साझा पार्टी स्वयं र तपाईँ हामी सबै मिलेर अब अति भयो, अब यो देश बनाउन हामी तयार छौँ। अब फेरि पुरानोलाई हामी इलेक्ट गर्दैनौँ र अब यो देश हामी नै बनाउँछौँ भन्ने आश्वासनको साथ हामी अगाडि बढेका छौँ। र म तपाईँलाई अन्तिममा तपाईँलाई पनि म यो सङ्कल्प लिन आह्वान गर्दछु कि मसँगै तपाईँ सङ्कल्प लिनुहोस्। म छोटकरीमा भन्छु, तपाईँले त्यसलाई रिपिट गर्न म सक्नुहुन्छ? सकिन्छ। म पहिलो सङ्कल्प भन्छु, म यो लुटतन्त्र ढालेरै छोड्छु। दोस्रो सङ्कल्प, म यो समाज उद्यमशील बनाएरै छोड्छु। तेस्रो सङ्कल्प, म नेपालको स्वाभिमान फर्काएरै छोड्छु। हस् त, धेरै धन्यवाद। तपाईँको जय होस्, नेपालको जय होस्।